हेर केटी, मैले भनेको मान, दिमाग लगा। यदि घिउ सिधा औँलाले निक्लिँदैन भने औँला बाङ्गो गर्नुपर्छ।
होइन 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 सर, हामीले के गरेको छैन। होइन होइन।
होइन, तपाईँले कतै देख्नु भएको छ कि भनेर मात्र हो।
कस्तो कुरा गर्छौ के तिमीहरू पनि? म आफू नै सृष्टि खोज्दा खोज्दा यो हालत भइरहेको छु। यदि मैले भेटेको थियो र भेटे देख्यो भने त म सबैलाई भनिहाल्थेँ नि।
हे दिदी पनि बेकारमा शङ्का गर्नुहुन्छ, कहाँ सागर दाइले त्यस्तो गर्नुहुन्छ?
मेरो विश्वास गर, मैले झुट बोलेको होइन सागर, मेरो विश्वास गर।
तर सृष्टि, मैले तिम्रो भित्रमा खुकुरी राख्यो भनेर तिमी डराएर यो कुराहरू भनेको त होइन नि। यदि हो भने राम्रो तरिकाले भन, बरु म तिमीलाई खोलिदिन्छु। यदि मैले तिमीलाई पाएन भने बरु म आफै यो खुकुरी राखेर मरिदिन्छु।
सागर, सागर त्यस्तो नगर न।
हेर सृष्टि, मायामा म ज्यान दिन पनि सक्छु, ज्यान दिन पनि सक्छु नि। फेरि यदि तिम्रो माया झुटो भयो भने म जे पनि गर्न सक्छु नि।
श्रृङ्गार श्रृङ्गार।
जुन बेला तिमीले मलाई छोडेर गयौ नि, म कस्तो हालमा थिएँ। अब त मैले तिमीलाई पाएको छु, मेरो आँखा अगाडि तिमी छौ, म त त्यतिकै नै खुसी छु नि सृष्टि। तिम्रो खुसीको लागि म तिमी एकचोटि भन मात्रै, जे भने म त्यो गर्न तयार छु नि सृष्टि। हेर सृष्टि, तिमीलाई मेरो आँखाको अगाडि हुनको लागि मैले कति समय तिम्रो लागि प्रतीक्षा गरेको थिएँ सृष्टि। बल्ल आज त्यो दिन आएको छ, तिमी मेरो आँखा अगाडि छौ। त्यसैले त म तिम्रो केयर मात्रै होइन सृष्टि, तिमी भन मात्रै, म तिमीले जे भने त्यही गर्न तयार छु नि सृष्टि।
त्यही त है सागर, कति माया गर्छौ तिमीले मलाई, मेरो लागि जे पनि गर्छु भन्छौ, तर म मूर्ख हेर न, कहिले पनि बुझ्दिनँ है तिमीलाई। मलाई संसारको सबैभन्दा बढी माया गर्ने मान्छे यही छ, तर म उही मान्छेलाई घृणा गर्छु। मलाई त तिम्रो मायाको पाप लाग्छ होला है। सायद म तिमीसँग सानैदेखि अहिलेसम्म साथैमा भएको भए तिम्रो माया बुझ्थे होला। बाहिर गएर होला मैले सबै भुलेँ, तिमीलाई महसुस गर्न सकिनँ, तिम्रो आँखाको मायालाई देख्न सकिनँ। कति अबुझ छु है म।
जे हुनु भइसक्यो नि सृष्टि, विगतको कुरोलाई सम्झाएर फेरि किन गुनासो गरिरहन्छौ? अब त सृष्टि आगामी दिनहरूलाई सम्झेर खुसी खुसी बाँच्ने हो नि सृष्टि। ढिलै भए पनि तिमीले मलाई बुझ्यौ, त्यो नै मेरो खुसीको कुरो हो नि सृष्टि। हेर सृष्टि, आज म एकदमै धेरै खुसी छु सृष्टि। ढिलै भए पनि तिमीले मेरो माया बुझ्यौ। तिम्रो कारण मैले केसम्म गरिनँ होला। सारा दुनियाँले हेर त मलाई कतिसम्म गाली गर्थ्यो। तिम्रो अङ्कलले पनि हेर न, मैमाथि झगडा गर्न आएको, यो सब तिम्रो कारणले थियो सृष्टि। तर तिमीले मेरो माया ढिलै भए पनि बुझ्यौ। आज म एकदमै धेरै खुसी छु। यो गाउँलाई नै पुरै सबलाई बोलाएर पनि म भोज खुवाउने भित्रदेखि आत्मादेखि भनिरहेको छु सृष्टि। जति पनि भगवान्हरूसँग मैले प्रार्थना गरेको थिएँ नि, सब भगवानहरूलाई लड्डु बाँड्ने इच्छा छ। हेर त सृष्टि,
सागर, तिम्रो माया नै यति गहिरो छ कि ढुङ्गाभन्दा ढुङ्गा कठोर मनहरू पनि पग्लिन्छन्। म त के हो र सागर? छोरी मान्छेको इच्छा हुन्छ आफूलाई माया गर्ने, साथ दिने जीवनसाथी पाओस्। मैले त साक्षात् भगवान पाएको छु सागर। तिमीले भगवानलाई के लड्डु चढाउँछौ? मैले भगवानलाई धन्यवाद दिनुपर्ने हो, लड्डु त मैले चढाउनु पर्ने हो। मैले साक्षात् भगवानको रूपमा तिमीलाई पाएको छु। यति माया गर्ने, यति साथ दिने, यस्तो हेरचाह गर्ने, कति भाग्यमानी छु है म।
मेरो बारेमा यति धेरै बयान नगर न सृष्टि। म जे छु जस्तो छु तिम्रो लागि ठिक छु। म कुनै पनि भगवान होइन, म केवल तिम्रो सागर हो सृष्टि। तिमीले यति धेरै कुराहरू गर्दा त मैले तिम्रो आँखामा आँखा राखेर हेर्नु पनि सक्दिनँ सृष्टि। मलाई त कस्तो कस्तो भइसक्यो सृष्टि।
बल्ल लाइनमा आयो। तँलाई म यस्तो चक्रव्यूहमा पार्छु नि, तैँले कल्पना पनि गर्न सक्दैनस्। माया रे, म यहाँबाट निस्क्यौँ मात्रै तँलाई जिउँदै नरक के हो यही धरतीमा देखाइदिन्छु। सागर, म अब एकछिन पनि प्रतीक्षा गर्न सक्दिनँ। तिम्रो मायालाई जबबाट बुझेकी छु म छटपटाइरहेको छु। अब हामी एक हुनुपर्छ सागर। कहिलेसम्म आफ्नो भावनालाई यसरी मनमा लुकाउँछौ? सागर, मलाई यसरी डोरीमा होइन, तिम्रो मायाको डोरीमा बाँध। हामी बिहे गरौँ सागर, हामी एक हौँ।
बिहे गरौँ रे सृष्टि, यो के भन्दैछौ तिमी? यो तिमीले के साँच्चै माया गर्छु भनेर बिहे गरौँ भनेको हो?
हो सागर, अब हामी बिहे गर्नुपर्छ। मेरो विश्वास लाग्दैन तिमीलाई।
हेर सृष्टि, विश्वास मलाई एकदमै लाग्छ, तिमी माथि मलाई एकदमै भरोसा छ। तर मैले तिमीलाई यसरी बाँधेर राख्यो भनेर तिमीले कुनै नयाँ जुक्ति त गरिरहेको होइन फुकाइदियोस् भनेर। हेर सृष्टि, मैले तिमीलाई बारम्बार भनिरहेको छु म तिमीलाई साँचो माया गर्छु भनेर। यदि तिमीलाई फुकाउन पर्ने छ भने राम्रोसँग भन न, म फुकाइदिन्छु। तर मलाई नौटङ्की र नाटक गरेको माया चाहिँदैन नि फेरि।
कस्तो विश्वास नगरेको सागर तिमीले? म तिमीलाई भनिरहेको छु त, म पग्लिसकेँ, म पहिला जस्तो छैन। म तिमीलाई माया गर्नु थालिसकेँ सागर, किन बुझ्दैनौ तिमीले मलाई?
मैले नबुझे होइन सृष्टि, मैले तिमीलाई राम्रोसँग बुझेको छ। तर पनि तिमीले अचानक बिहा गर्छु भन्दाखेरि मलाई भित्रभित्रै कस्तो कस्तो भइरहेको छ। थाहा छ नि, मायामा मान्छेले जे पनि गर्न सक्छ भन्ने कुरो त। हेर सृष्टि, खोल्नको लागि हो भने राम्रो तरिकाले भन, म तिमीलाई खोलिदिन्छु। यदि मेरो मायामाथि यस्तो षड्यन्त्र गरेको रहेछ भने म तिमीलाई पनि भङ्की छोडिदिन्छु, मारिदिन्छु। भन सृष्टि भन, नत्र म तिमीलाई पनि मारिदिन्छु नि फेरि। यदि खोल्नको लागि हो भने राम्रो तरिकाले भन, म तिमीलाई खोलिदिन्छु। मायाको नाटक नगर नि फेरि।
सागर, मेरो विश्वास गर, मैले झुट बोलेको होइन सागर, मेरो विश्वास गर।
हेर सृष्टि, मैले तिम्रो भित्रमा खुकुरी राख्यो भनेर तिमी डराएर यो कुरोहरू भनेको त होइन नि। यदि हो भने राम्रो तरिकाले भन, बरु म तिमीलाई खोलिदिन्छु। यदि मैले तिमीलाई पाएन भने बरु म आफै यो खुकुरी राखेर मरिदिन्छु।
सागर, सागर त्यस्तो नगर न।
हेर सृष्टि, मायामा म ज्यान दिन पनि सक्छु, ज्यान दिन पनि सक्छु नि फेरि। यदि तिम्रो माया झुटो भयो भने म जे पनि गर्न सक्छु नि।
भन्दा पनि हाम्रो छोरी इम्पोर्टेन्ट छ, यिनीहरूलाई यहीँ राखेर केरकार गरौँ त सर,
बस बस बस।
केरकार गरौँ राम्ररी।
यिनीहरू अपराधीहरूलाई छोड्नु हुँदैन, कम थकायो हामीलाई।
भन् कहाँ लुकाएर राखेको छ हाम्रो छोरीलाई, नत्र तिमीहरूको एक एक गरी छाला तार्छु। भन्
भने भाइ भन्, होइन भने तिमीहरूलाई एक एक गरेर यो बाल्लामा म गाडिदिन्छु।
सर तपाईँलाई आदेश मात्र दिनु त, म अहिले यिनीहरूलाई गाडिदिन्छु।
सर हामीले केही गरेको छैन सर, किन गाड्नुहुन्छ हामीलाई बाल्लामा? हामीले केही गरेको छैन।
सर हामी त दिनभरि काम गरेर खाने मान्छे, हामी यस्तो अपराध गर्दैनौँ सर। प्लिज हामीलाई छोडिदिनु सर, हामीले केही पनि गरेका छैनौँ सर। हामीलाई माफ गरिदिनु सर, हामीले केही गरेका छैनौँ सर।
अपराधीहरूले भन्ने भाषा नै यही हो, चोरले कहिले म चोर भन्छ?
सर यिनीहरूलाई सोझो औँलाले घिउँदैन के, यिनीहरूलाई औँला टेढै गर्नुपर्छ।
ल तपाईँहरू अपराधी त होइन्छ, ल अपराधी होइन्छ, मेरो छोरी चाहिँ कहाँ लुकाएर राखेको छ त्यो चाहिँ भनिदेऊ त ल।
कसको छोरी, कस्तो छोरी सर? हामीले अहिलेसम्म एउटा कुखुराको चल्ला त लुकाउनु सकेको छैन, कहाँ लुकाउनु हामीले तपाईँको छोरी?
सर हामीले अहिलेसम्म कुनै केटीको मन त चोर्न सकेका छैनौँ सर, झन् कसरी केटी मान्छेलाई नै चोर्न सक्छौँ त सर? हामीले चोरेको छैन सर, केही गरेको छैन सर हामीले।
सरसँग जिस्किन्छस्? सरसँग बोल्ने तेरो शैली यही हो?
अझ जिस्किन्छ?
या सर नाइ सर नाइ।
भन भाइ भन्, मेरो छोरी कहाँ लुकाएको छ भन्दैन भाइ, म जे चाहिन्छ त्यही दिन्छु। भन् तिमीहरूले कहाँ लुकाएर राखेको छ भन्दै।
होइन सर, हामीले लगाएको छैन कि सर, छैन हामीले लगाएको छैन,
कति पैसा चाहिन्छ भन्, म त्यति पैसा दिन्छु भाइ, मलाई एकदम मेरो बिन्ती छ, जति पैसा चाहिन्छ त्यति पैसा दिन्छु म, जसरी हुन्छ भनिदिए, कहाँ लुकाएको छ भन् भाइ।
केही थाहा छैन सर हामीलाई,
ल ल औँठी लगा बरु, ल औँठी म औँठी दिन्छु,
केही थाहा छैन सर हामीलाई।
होइन सर, केही थाहा छैन
ल
ए मोहन दाइ,
सर।
हामीलाई, थाहा छैन सर, हामीलाई केही
यो यो यो
जे चाहिन्छ त्यही
थाहा छैन,
यो यो
दिन्छु
थाहा छैन।
पर्दैन होइन
म, कोटै दिन्छु, गाडीको चाबी ल गाडी नै दिन्छु म, सबै सम्पत्ति दिन्छु,
होइन सर, छैन, हामीलाई केही थाहा छैन कि सर, कति
भाइ। हामीले अब यिनीहरूलाई पक्रिसकेका छौँ,
सबै दिन्छु म।
भन्नु कति भन्नु, केही थाहा छैन
अब यिनीहरूलाई कारबाहीमा हुन्छ, तपाईँले केही गर्नु पर्दैन, हामी छौँ नि, किन आत्तिनु?
होइन सर, एकछिन एकछिन तपाईँ चुप लाग्नुहोस्, म यिनीहरूलाई राम्ररी म सबै दिन चाहन्छु यिनीहरूलाई, मेरो छोरी मात्र भेटोस्।
हामीले केही गरेका छैनौँ सर, हामीलाई केही चाहिँदैन,
कहाँ छ भन भन भाइ, ल गाडीको चाबी दिन्छु म, कोटै दिन्छु ल।
मलाई थाहा छैन सर, हामीलाई थाहा छैन, हामीले लगेकै छैन, लगेकै छ, केही थाहा छैन, केही नै थाहा। यो के भन्नुहुन्छ तपाईँ? हामीले केही गरेकै छैन।
होइन बिन्ती छ भन भाइ, कहाँ छ भनिदेऊ न मलाई, भनिदेऊ मात्र, म सबै कुरो दिन्छु म, कति पैसा चाहिन्छ त्यति पैसा दिन्छु।
होइन सर, केही थाहा छैन सर, हामीलाई केही थाहा छैन।
हामीलाई केही थाहा छैन सर। हामी केही लिन पनि लिन्नौँ, हामीलाई केही थाहा छैन सर। हामीलाई केही चाहिँदैन सर, हामीले केही गरेका छैनौँ।
मोहन अङ्कल, के भइरहेछ यहाँ?
सर बाबु यिनीहरू हो सृष्टिलाई लुकाउने मेरो छोरीलाई, यिनीहरूले त्यही भएर समाएर ल्याएको।
हजुर। ए तिमीहरू दुइटाले नै हो मेरो सृष्टिलाई अपहरण गरिरहेको?
भन्दै भन्दैन यिनीहरूले,
होइन कि कस्तो अपहरण भन्नुहुन्छ तपाईँहरू? होइन हामीले होइन भनेर
यिनीहरू हो।
अझ होइन भन्छ, अझ होइन भन्छ, अझ होइन भन्छ।
कति भन्नु?
मेरो सृष्टिलाई,
केही गरेको छैनौँ हामीले।
मेरो सृष्टिलाई तिमीहरूले कहाँ लगेको छ? मेरो सृष्टि
हामी होइन
मेरो सृष्टिलाई के गरेर राखेको छ?
सर भाइ भयो, सर भाइ यिनीहरूले भन्छ।
सागर भाइ यहाँ सुन, हामी हुँदा हुँदै तपाईँले हात हाल्नु मिल्दैन पुलिसको अगाडि होइन। हामी कारबाही गर्छौँ, हामीले पत्ता लगाइसकेका छौँ, हामीले समातेको छौँ, तपाईँ आदेश आउनुहोस्।
सर तपाईँको कारबाही बिस्तारो गर्दै गर्नुहोस्, म यिनीहरू दुइटाको छाला काट्छु आज।
होइन भाइ, यसरी हाम्रो अगाडि मिल्दैन भाइ, मिल्दैन सागर भाइ,
यसलाई त कहाँ छोड्छु म यिनीहरू दुइटालाई हो?
होइन सर भाइ भयो भयो सर भाइ भयो, अब यिनीहरूले भन्छ अहिले,
हामीले कारबाही गर्छौँ, तपाईँले हाम्रो अगाडि हात हाल्नु मिल्दैन, तपाईँ पछाडि गर्नुहोस्।
यिनीहरूलाई राखेर अब केरकार गर्दैछौँ।
ल तपाईँ जानुहोस्, हामीले कारबाही हामीले गर्छौँ, तपाईँ जानुहोस्, तपाईँ जानुहोस्।
के भयो र त्यस्तो?
तिमीहरूलाई थाहा छैन? सृष्टि दिदी भेट्यो अरे नि त।
कसले भनेको तँलाई?
खै मैले पनि त्यस्तै सुन्छु, गाउँतिर त्यस्तै भनिरहेछ।
ए हो र, हामी नि त्यही भनेर दौडेको त अनि।
खोइ अब गाउँलेको हल्ला सत्य हो कि असत्य हो?
अब त्यसै त भनेन होला नि त, सत्य होला नि त, सबै कुरो झुटो मात्र हुन सक्दैन नि।
जाउँ जाउँ हामी पनि, धेरै पछि भेटेको छ, एकचोटि गएर हेरौँ।
ए गाउँलेको हल्ला मात्रै भए त दुःख मात्रै हुन्छ फेरि।
जाउँ न त एकचोटि।
तिमीहरूलाई दह्रो कारवाही हुन्छ अब। ए तिमीहरूले भने मानेनौ होइन? बेगर फेरि भाग्ने होइन नि त्यहाँ।
समाउनुहोस्, यो कहाँ भाग्यो?
सभा, ए सभा
भागिसक्यो, समाउनुहोस्। तपाईँहरू के हेरेको? गाडी समाउनुहोस्,
खै कहाँ गयो सर?
भाग्यो।
भाग्यो।
गाडी समाउनु पऱ्यो। तपाईँहरू के हेर्नु भएको?
तिनीहरूलाई अब फेला पऱ्यो भने हामीले छोड्दै छोडेनौँ सर।
तपाईँहरूलाई मैले भनेको थिएँ सर, राम्ररी कारवाही गर्नुहोस् भनेर। तपाईँहरूलाई अहिले छक्काएर भागेन।
होइन, कारबाहीको लागि अगाडि लिएर गएको हो। उनीहरू पिसा फेर्न आयो भने त पिसा त पाइन्टमा फेर्न दिनु भएन नि।
तपाईँले त्यस्तो हिसाबले भने नि मान्छे पक्रेपछि अहिले राम्ररी पक्रिनु पऱ्यो नि।
लाँदा लाँदै भाइ त के गर्ने?
अब कहाँ गएर पक्रिने अब भन्नुहोस् त? तपाईँलाई मैले राम्ररी गर्नुहोस् है सर भनेर पहिल्यै भनेको।
के भयो के भयो मोहन अङ्कल, के भयो?
अब के गर्ने सागर बाबु, अब ल्याएको भाग्यो नि तिनीहरू। अघि तपाईँले अब कारवाही गर्नु उहाँहरूले अब चाहिँ मान्नु भएन, उहाँहरूले गर्छु भन्नुभयो, अब भागिहाल्यो नि।
ह्यात तेरिको अङ्कल, तपाईँलाई मैले अघि नै भनेको होइन मलाई कारवाही गर्न दिनु भनेर।
भाइ होइन भाइ, हामीले कारबाही गर्नु लिएर गएको हो होइन।
त्यो पुलिसहरूको पछाडि परेर कहिले कारवाही हुन्छ? तपाईँलाई अघि नै मैले त्यत्रो सम्झाएको थियो, मलाई छोडिदिनु मलाई छोडिदिनु भनेर। बल्ल बल्ल सृष्टिलाई अपहरण गर्ने मान्छे भेट्न लागेको थियो, त्यही पनि फुत्क्यो।
हो नि सागर भाइ,
नआत्तिनुहोस् भाइ, फेरि पनि पक्रिहाल्छ त्यो चोरहरूलाई। हामी कोसिस गर्छौँ, हाम्रो कोसिस जारी छ, तपाईँ टेन्सन नआउनुहोस्।
अनि मोहन अङ्कल कहाँ भाग्यो तिनीहरू?
यहीँबाट भाग्यो सागर बाबु, यहीँबाट फलाले।
अनि तपाईँहरू चाहिँ कसको के हेरेर बस्नु भएको थियो त?
होइन, हामीले समातेर लिएर आएको हो भाइ, हामीले समातेर लिएर।
म जान्छु त्यसलाई खोज्नलाई।
होइन सागर बाबु, त्यसरी भएन नि सागर बाबु, लड्छ कहाँ भागेको सर?
ए भाइ,
अपराधीहरू त भाग्यो नि, अब के गर्ने अब? अब सागर बाबु नि यताबाट खोज्नु गएको छ, तपाईँहरू पनि अब राम्ररी खोज्नु पर्यो।
चिन्ता नगर्नुहोस् मन भाइ, हामीले खोजेकै हो, हाम्रो प्रयास जारी पनि छ र खोज्छौँ पनि। तपाईँ टेन्सन नगर्नुहोस्,
तिनीहरूलाई फेरि कानुनको फन्डामा पारिहाल्छौँ नि मोहन सर, तपाईँ किन चिन्ता लिनुहुन्छ?
ल हस् सर, तपाईँहरूको नि प्रयास देखिहालेँ। अब म जे गर्नुपर्ने मै गर्छु, तपाईँहरू परेन। ऊ सागर बाबुले त भन्थे मलाई यस्तो पुलिसको चाहिँ भर नगर भनेर।
तपाईँ प्रहरीले दोष नदिनुहोस्, हाम्रो प्रयास जारी छ र अझै पनि हुन्छ, चिन्ता नगर्नुहोस् मोहन सर।
हामी समाएर छोड्छौँ कि मोहन सर, तपाईँ चिन्ता नगर्नुहोस्।
ल तपाईँहरूको मलाई विश्वास लागेन, अब तपाईँ जे गर्नुपर्छ गर्नुहोस्, म लागेँ। मेरो छोरी तपाईँहरूले भेटाउनु सकेन, भएको अपराधी पनि तपाईँहरूले भगायो, अब म लागेँ, मलाई विश्वास लागेन।
ए मोहन सर, कुरा सुन्नुहोस् न।
म गएँ, तपाईँहरूको विश्वास लागेन।
हेर केटा, जसरी भए पनि तिनीहरूलाई हामीले खोज तलास गर्नैपर्छ, प्रहरीको इज्जत फाल्नु हुँदैन, हामीले प्रयास जारी राख्नुपर्छ, हामी प्रहरीले आफ्नो ड्युटी पुरा गर्नैपर्छ।
ओके हस् सर।
भेट्यो अरे नि त।
भेट्यो रे? कहाँ कसले भेट्यो?
लुकाउने मान्छेलाई खै पुलिसले पक्र्यो भन्छ।
ए हो र? होइन होला, तिमीहरूलाई त्यत्तिकै भनेको होला, पुलिसले कहाँ भेटाउन सक्छ?
हो के सागरजी, भेट्यो रे।
दुईजनालाई पक्रेको छ अरे पुलिसले, तिनीहरूले नि लुकाएको हो अरे।
ह्यात्तेरिका, फेरि कुन चाहिँ सोझोलाई फसाउने भयो यो पुलिसले? यो मोहन अङ्कललाई पनि मैले कतिचोटि भनिसकेँ कि केस फिर्ता लिनु फिर्ता लिनु भनेको मानेको होइन, गाउँभरि पुलिस ल्याएर अब कुन चाहिँ सोझोलाई फेरि मजाले फसाउने भयो पुलिसहरूले।
होइन, सृष्टि दिदीलाई नै भेटाएको अरे के सागर दाइ।
भेटाएपछि पनि के विश्वास नगर्नु भएको के सागरजी?
उहाँको त पहिलेदेखि बानी नै यस्तै हो क्या।
ह्यात्तेरिका, होइन भनेको के? तिमीहरूलाई यो चाहिने नचाहिने कुरा चाहिँ कसले गर्यो? यो खालि नचाहिने नचाहिने कुराको पछाडि लागेर हिँड्ने होइन। खुरुक्क घर जाऊ तिमीहरू। कागले कान लग्यो भनेर काग सँगसँगै दौडिने हो, आफ्नो कान छाम्ने हो के? अरूले के भन्छ के भन्छ नि, सत्य कुरो के हो त्यो पत्ता लागेको छैन, त्यत्तिकै जे जे भयो भने त्यसको पछाडि दौडिने। कसले भन्दो रहेछ यो चाहिने नचाहिने कुरो? हेर तिमीहरू पनि बचेर हिँड यो गाउँमा, सृष्टिको जस्तो हालत होला नि फेरि। यो गाउँ अहिले सुरक्षित छैन, घर जाऊ खुरुक्क। हल्लाको पछाडि दौडेको छ, चाहिने नचाहिने कुरा गरेर गाउँभरि कामसाम गर्नु छैन, खुरुक्क घर जाऊ।
छोरी कहाँ होला तिमी, कस्तो अवस्थामा होला अहिले, के गर्दै होला, केही पत्ता लागेन। तिम्रो लागि कति खोजेन। के गरिरहेको छोरी, पानी खाएकै छैन आज तिमी, पानी खाऊ त।
अङ्कल, म लिन गइहाल्थेँ नि आफै, हजुरले किन दुःख गर्नुभएको?
तिमीले आज पानी खाएको छैन, यो सानोको बानी अझ पनि गएको छैन है तिम्रो।
अनि हजुरलाई थाहा छ त मलाई डलहरू कति धेरै मनपर्छ भनेर।
ल ल पानी खाऊ पहिला, पानी खाऊ, खाऊ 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 पानी खाऊ पहिला, ल खाऊ, झट्ट पानी खाऊ।
नाइ कि अङ्कल, अहिले मलाई प्यास लागेन कि। अङ्कल, म अब ठुली भइसकेँ के, प्यास लाग्यो भने आफै पानी खान सकिहाल्छु नि। हजुरले किन दुःख गर्नुहुन्छ? मलाई सधैँ यसरी हजुरले पानी खान बानी नबिगारिदिनु के, फेरि भोलि हजुर हुनु भएन भने मलाई कसले पानी खुवाउँछ?
म नहुने रे, कहाँ जान्छु र छोरी, म सधैँ घरैमा त हुन्छु नि, तिमीलाई म सधैँ पानी खुवाइहाल्छु नि, सधैँ सँगै हुन्छ, किन तिमी चिन्ता लिएको?
तपाईँ त सधैँ यही हुनु होला, अनि म हराएँ भने?
तिमीलाई म हराउनै दिन्न नि, आकाश पताल जहाँ गए पनि खोजेर ल्याइहाल्छु नि।
सुखहरूको चाहना, कतै दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा, जीवन सजाउने सुन्दर कथामा। श्रृङ्गार सुख दुःखको श्रृङ्गार, रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा। श्रृङ्गार सुख दुःखको